नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा सबैको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2081 साल असोज महिनाको 15 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै विक्रम सम्वत 2081 साल असोज महिनाको 15 गते तपाईको लागि मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, फलो गर्दै गर्दै अगाडि बढिदिनु होला। पहिलो पटक हाम्रो युट्युब च्यानलमा या तपाईँ टिकटकमा या पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। सबैभन्दा पहिला हामीले पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको भोलि 15 गते अक्टोबर महिनाको 1 तारिक रहेको छ। भोलि शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय श्राद्ध, यसैगरी अश्विनी कृष्ण पक्ष मंगलबारको दिन रहेको छ र भोलि तिथिमा चतुर्थी तिथि रहेका छन् र त्यसपछि चाहिँ तपाईको रातिको 9 बजे र 3 मिनटपछि औँसी तिथि प्रारम्भ हुनेछन् र नक्षत्रमा पूर्व फागुनी नक्षत्र बिहानको 10 बजे र 15 मिनटसम्म रहनेछन्। त्यसपछि उत्तर फागुनी नक्षत्रको प्रारम्भ हुनेछ र योगमा चाहिँ शुक्ल योग परेको छ 3 बजेर 58 मिनटसम्ममा पर्सि बिहानको, अनि त्यसपछि ब्रह्मा योगको प्रारम्भ हुनेछ। अनि यसै गरी करणमा भाद्र परेको छ भने यो बिहानको 8 बजेर 7 मिनटसम्म रहनेछ। त्यसपछि अनि शकुनी योग पर्नेछ बेलुकाको 9 बजे र 3 मिनटसम्म। त्यसपछि चाहिँ चतुष्पद योग पर्नेछ। र अब यस्तो परिवेश परिस्थितिमा चन्द्रमाले सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ र अनि त्यसपछिको समयमा चाहिँ तपाईको आनन्द योगमा धूम्र योग परेको छ। भोलिको दिनमान घडी 21 घडी 51 पला रहेको छ भने सूर्योदयको समय 5 बजेर 57 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 48 मिनटमा। भोलि चतुर्थी श्राद्ध र शास्त्र आदिले मरेका श्राद्ध र लास्वने वा पूजा, अखण्ड जुम्ला, यसैगरी चन्दनाथको लिङ्ग ठडाउने, ज्येष्ठ नागरिक दिवस आदि रहेका छन्। अब यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल रहेको छ। सबैजनाले जति पनि सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। सबैको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै गर्दै अब हामी अगाडि बढौँ। पहिलो राशि रहेको छ मेष राशि। यदि मेष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू स्वास्थ्यको प्रभाव अलिकति कमजोर अवस्था छ, खानपिनमा सुधार गर्नुपर्छ, आत्तिनु हुँदैन, धैर्यता राखेर अगाडि बढ्नुपर्ने हुन्छ। आजैबाट तपाईँले खानपिनलाई सुधार गर्नुहोला। भोलि अलिकति स्वास्थ्यका कारणले तपाईँलाई अलिकति नकारात्मक प्रभावहरू रहने, काम गर्न गाह्रो हुने, काम नहुने, मनमा रिस उठ्ने, अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा आउने देखिएका छन्। यसका कारणले गर्दा त्यति धेरै तपाईँको लागि लाभदायक स्वास्थ्यको लागि दिन देखिँदैन। स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने भएका कारणले योगा, ध्यान, मेडिटेसन, खेलकुदमा तपाईँले भाग लिन सक्नुहुनेछ। यसै गरी आफ्नो कुनै जेबमा तपाईँले चाहिँ आर्थिक पक्षको कुरालाई हेर्दाखेरि धनमाल हराउन सक्ने, चोरी हुन सक्ने, पैसा बढी खर्च हुन सक्ने योगहरू छ र मेष राशिका व्यक्तिहरूले कारोबार गर्दाखेरि जोगिनु पर्ने अवस्था बढी देखिएको छ। भोलि कसैलाई पैसा दिँदै हुनुहुन्छ, कसैसँग पैसा लिँदै हुनुहुन्छ भने पनि जोगिनु पर्ने अवस्था छ। तपाईँको पैसा अत्याधिक खर्च हुन सक्ने योगहरू रहेका छन्। यसमा तपाईँले कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ, कसैलाई पैसा दिँदै हुनुहुन्छ भने कागजी कानुनिक रूपमा गर्नुहोला, सकेसम्म नगर्नुहोला। बच्चासँगको सम्बन्धमा केही तपाईँलाई राम्रो हुनेछ र यसै गरी केही तपाईँको समय छुट्याएर परिवारसँग रमाइलो गर्ने योगहरू छन्। र यसै गरी तपाईँको अर्को कुरा, कोही नयाँ व्यक्तिहरूलाई भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछन्। आँखा चिम्लेर तपाईँले बाहिरी व्यक्तिहरूलाई विश्वास नगर्नुहोला, धोका हुन सक्छ। भोलिको दिन प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, अनलाइन मार्केटहरू, डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल बोरस्टे कम्पनी तपाईँको लागि निकै शुभ रहेको छ। व्यापार, व्यवसाय, कलकारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित अति राम्रो छ र पहिलाबाट गरेका कामबाट पनि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्ने योगहरू विशेष रूपमा बनेका छन् यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने।
मेष राशिका व्यक्तिलाई पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनीप्रति राम्रो रहेको छ भने वैवाहिक जीवन पनि अत्यन्त सुन्दर र अत्यन्त राम्रो रहेको छ। भोलिको दिनमा देश र व्यापारका व्यापार व्यवसायसँग तपाईले आउटडोर इन्डोरसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नका लागि जोडिनको लागि निकै राम्रो योगहरू, विदेशी संस्थासँग जोडिनको लागि महत्त्वपूर्ण योगहरू रहेको छ र तपाईको शुभ साइड पनि जुडेको छ। महत्त्वपूर्ण समयहरूको सदुपयोग गरेर अगाडि बढ्न सक्ने देखिन्छ। जीवनसाथीको साथसाथै तपाईँ कुनै लामो दूरीको यात्राहरू पनि तय गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा पूजा स्थलमा चन्द्र यन्त्र राखेर तपाईले दैनिक रूपमा पूजा गरेमा तपाईको घर, गाडी, जग्गा, जमिन सबै व्यापार व्यवसाय शिक्षा दीक्षामा अत्यन्त राम्रो प्रतिफल र परिणामहरू आउनेछ, भाग्यले साथ दिनेछ। श्रद्धालु भक्तजनहरू, भोलि तपाईको लागि यो चन्द्रग्रहणको अन्तिम दिन रहेको छ। पर्सिबाट चन्द्रग्रहण सुरु हुनेछन्। राधे राधे बाबुराम गिरीजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। हिरा जी राधे राधे, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यसै गरी सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। म अब अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि बाट हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरूको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले रक्षा र कल्याण गरून्। भोलि वृष राशिका लागि अति उत्तम स्वास्थ्य प्राप्तिको योगहरू बनेको छ। स्वास्थ्यले साथ दिनेछ। यदि रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै ऋणबाट पीडित हुनुहुन्थ्यो भने तपाईँको लागि भोलि धेरै राहत मिल्नेछ, धेरै राम्रो समयको निर्माण हुनेछ। वृष राशिलाई ऊर्जाहरू, आँटहरू, बलहरू, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने वृष राशिका व्यक्तिलाई रहेको देखिन्छ। वृष राशिका व्यक्तिलाई खेलकुदमा भाग लिन सक्नुहुन्छ, कला सङ्गीत क्षेत्रमा पोजिटिभ देखिन्छ र यसै गरी विदेश यात्रा, लामो दूरीको यात्रा तपाईँका दुवै राम्रा छन्। कामको सिलसिलामा जुनसुकै यात्रा गर्दा पनि राम्रो प्रतिफल परिणाम तपाईँलाई स्वास्थ्यले साथ दिने, उत्तम बलको प्राप्ति हुने र यसै गरी तपाईँका लागि ठुला ठुला समस्याहरू पनि अन्त हुने, सुझबुझ आदिबाट तपाईँको धार्मिक स्थलको भ्रमणहरू जसका कारणले बुद्धिको प्रयोग गरेर नाम, दाम, इज्जत, धन सम्पत्तिहरू समेत कमाउन सकिने, एक स्रोतबाट नभई कई स्रोत साधनबाट वृष राशिका व्यक्तिहरूले भोलि 2081 साल असोज 15 गतेको दिनमा तपाईँले ठुलो धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू छन्। भ्रमणमा तपाईँको लागि अति शुभ रहेको छ, भाग्यले साथ दिनेछ। जहाँ जुनसुकै क्षेत्रमा पनि तपाईँको लागि प्रेम, प्रेमिका, नयाँ अनौठो संसारमा एउटा तपाईँलाई अनुभूति गराउने योगहरू रहेका छन् भने भोलि रोमान्स र रोमान्टिक यात्राहरू पनि प्रबल सम्भावना देखिन्छ भने तपाईँको online market, digital market, media संस्थाहरू, कला सङ्गीत क्षेत्रहरू, उच्च शिक्षाका लागि, विदेशमा बसेर काम गर्नका लागि कुनै पनि लेनदेनको विषयहरू अति उत्तम छ। आर्थिक कारोबार गर्दा भने अलिकति जोगिएर गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन, खाली समयमा उचित समयको प्रयोग गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा थोरै उतार चढाव आए पनि एक अर्काप्रतिको मायाको कदर गरेर अगाडि बढिने योगहरू छन्। वास्तविक जीवन भोलि वृष राशिको लागि निकै पोजिटिभ छ। भोलि तपाईँले अष्टगन्धको जरालाई ल्याएर, अष्टगन्धको जरोलाई ल्याएर तपाईँले एउटा सेतो कपडामा बेरेर त्यसमा थोरै तपाईँले बेसार, कुमकुम, चन्दन राखेर अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले आफूसँग राख्नुभयो भने उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताहरूको प्राप्ति हुनेछ। सामाजिक संसारजी यस भन्नुभएको छ। राधे राधे सबैजनालाई र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गर्नुहोला। पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। यति बेला तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्। र पर्सि सूर्यग्रहण रहेका छन्। भोलि चतुर्थी तिथि परेको छ र यसै समग्रमा हामीले भोलि असोजको 15 गते रहेका छन् र समग्रमा अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई यदि जन्मदिवस परेको छ भने कुलपितृ थानीमानी इष्टदेव अष्टनागहरूले हजुरहरूको सदा कल्याण रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस् भनेर अब मिथुन राशिमा म प्रवेश गरेको छु। मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषय अति उत्तम र राम्रो देखिन्छ र तपाईँको लागि जोस, जागर, हिम्मतको वृद्धि हुनेछ भोलि। प्रेम, विवाह, सन्तान, आर्थिक पक्ष चाहिँ अलिकति कमजोर छन्। तपाईँको लागि अलिकति रिसमा, आवेशमा नआउनुहोला। बाधाहरू, अवरोधहरू, समस्याहरू साराजी टाङबाट भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र यसै गरी अलिकति प्रेम जीवनमा निरसताको भावहरू, पढाइमा निरसता, सन्तानमा अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने देखिन्छ। आर्थिक पक्षमा सकेसम्म आर्थिक कारोबार गर्दै नगर्नुहोला, मिथुन राशिका लागि त्यति राम्रो छैन। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित पनि उतार चढावहरू थोरै मध्यममा आउन सक्छन्। एकदमै आँखा चिम्लेर कसैको विश्वास नगर्नुहोला। पारिवारिक जीवन दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको सद्भाव र प्रेमभाव तपाईमा रहिरहनेछ। एकाअर्काप्रति सहयोग, घरमा सुख शान्ति समृद्धि, आनन्दमय जीवनको योगहरू छन्। अब वैवाहिक जीवन भने अलिकति नकारात्मक प्रभावहरू, एक आपसमा कुरा नमिल्ने योगहरू छन्। भोलिको दिनमा विजयको खुसीले केही तपाईलाई हृदयलाई आनन्द दिलाउने योगहरू छ। मिथुन राशिलाई केही विवादित विषयहरूमा तपाईको विजय हुनेछ र तपाईलाई साथीहरूबाट पनि खुसी प्राप्त गर्न सक्ने योगहरू छन्। भोलिको दिनमा जीवनको कुनै पनि क्षेत्रमा सवारी साधन चलाउँदा या लामो दूरीको यात्रा गर्दा हजुरहरूले अलिकति सजग हुनुपर्नेछ। केही धनको आगमन भए तापनि खर्च त्यत्तिकै देखिन्छ र चोटपटक लाग्न सक्ने योगहरू छन्। हतारमा कुनै पनि कदम नचाल्नुहोला। सोच विचार गरेका कामहरूमा राम्रो प्रतिफल परिणामहरू आउँछ। शत्रु ठानिएका व्यक्तिहरूले वास्तवमा तपाईँका लागि भोलि सहयोग गरिदिनेछन्। र यसै गरी मिथुन राशिका व्यक्तिलाई घरमा कुनै इष्टमित्रको समेत आगमन हुन सक्ने योगहरू छ र केही स्वास्थ्यमा भन्ने नकारात्मक प्रभाव, जीवनसाथी या सन्तानको स्वास्थ्यमा अलिकति प्रभाव देखिएको छ। भोलिको दिनमा माता सरस्वतीको पूजा मनबाट हृदयबाट गर्नाले र सेता फुलहरू चढाउनाले, नरियल लगेर चढाउनाले तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ र तपाईँको भाग्य खुल्नेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। अब अर्को राशि मैले कर्कट राशि लिएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति र प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्। अब मैले राशिफल लिइसकेको छु। अर्को राशि हो कर्कट राशि रहेको छ। कर्कट राशिका लागि भोलिको दिन अति उत्तम राजयोग र लक्ष्मी योग परेको छ। कर्कट राशिलाई स्वास्थ्य राम्रो रहनेछ, उत्तम बलको प्राप्ति हुनेछ, ऊर्जा आँट बल अत्यन्त सकारात्मक ऊर्जाहरूको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, तपाईको लामो दूरीका यात्राहरू, कला सङ्गीत क्षेत्रहरू, खेलकुद क्षेत्र, उच्च शिक्षा जस्तै विदेश गएर पढ्नेहरू, विदेशमा बसेर कारोबार गर्नेहरू, विदेशी कम्पनीसँग जोडिनेहरू, जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुँदैछ। यसमा प्रेम, विवाह, अभावित व्यक्तिहरूका लागि, विवाहित व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ। धनको विषयमा चमत्कार हुनेछ। प्रशस्त धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ र फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू सम्पूर्ण क्षेत्रबाट प्राप्ति गर्न सक्ने देखिन्छ। वैवाहिक जीवन सबैभन्दा महत्त्वपूर्ण रहेको छ तपाईँको लागि। पति पत्नी, प्रेम जीवन यी सबै राम्रा छन्। भोलिको दिनमा कर्कट राशिलाई शारीरिक र तपाईँको योगा, ध्यान र तपाईँको शारीरिक रूपमा निखरता आउने, अरूलाई प्रभावित पार्न सक्ने, अरूबाट काम लिन सक्ने, व्यापार व्यवसायमा अत्याधिक लाभ लिन सक्ने, नयाँ नयाँ एउटा उचाइमा पुग्न सक्ने र तपाईँको घरको वातावरण पनि अति उत्तम रहने, रोमान्स रोमान्टिकका कल्पनाहरूमा तपाईँको वातावरण अति उत्तम रहने योगहरू देखिएका छन्। यसका कारणले कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिलाई साक्षात् भोलेनाथको कृपा, महालक्ष्मी सरस्वतीको कृपाले तपाईँका जीवन रोमान्स रोमान्टिकले भरिपूर्ण रहनेछन्। सरकारको तर्फबाट, राज्य क्षेत्रबाट, सरकारी जागिरबाट तपाईँलाई नयाँ क्षमताको विकास हुनेछ। नयाँ नयाँ प्रविधि, करियरमा प्रगति र महत्त्वपूर्ण कुराहरू कर्कट राशिले भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 15 गतेको दैनिक राशिफलमा प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। खाली समयको सदुपयोग गर्नुहोला। कसैलाई भेट्ने, एकान्तमा रमाउने, रमाइलो गर्ने, खाना र तपाईँको रोमान्स रोमान्टिक पलहरू जीवनसाथीको साथमा तपाईँलाई अति खुसी आनन्दमय जीवनको योगहरू छ। भोलिको दिनमा तपाईँले अझै उन्नति होस्, प्रगति होस्, समृद्धिको वृद्धि होस्, बाधाहरू र सङ्कटहरू हटेर जाउन् भन्ने चाहनुहुन्छ भने रातो खैरो कमिलालाई तपाईँले आटा चिनी मिलाएर तपाईँले खान दिनुहोस्। यसले तपाईँको दाम्पत्य जीवन अति उत्तम चल्नेछ, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। श्रद्धालु भक्तजनहरू, भाग्यको बल अति उत्तम छ। र अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि विक्रम सम्वत 2081 साल असोज महिनाको 15 गते स्वास्थ्यको विषय अलिकति केयर गर्नुपर्छ। हल्का फुल्का मानसिक तनावको विषय रहन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, कल कारखाना, विदेशी व्यक्तिसँग मिलेर उच्च शिक्षा या कला सङ्गीत क्षेत्रहरूमा अति उत्तम योगहरू र लाभका योगहरू बनेका छन्। यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई गुप्त धन, पैतृक सम्पत्ति, अनलाइन डिजिटल मार्केटबाट, सेयर मार्केटबाट, यसै गरी फसेको पैसा, रोकिएको पैसाहरू सिंह राशिले प्रत्यक्ष रूपमा पाउने योगहरू छन्। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिसँग सम्बन्धित तपाईँको लागि पोजिटिभ नै देखिन्छ। अब वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरीमा विजय निश्चित छ। घर परिवारको, दाजुभाइको, दिदीबहिनीको, इष्टमित्रको, आफन्त साथी सङ्गीहरूको पनि साथ, सहयोग र प्रेम प्राप्त हुनेछ भने घरमा धेरै खुसीहरूका योगहरू साक्षात देखिएका छन्। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने वैवाहिक जीवन र प्रेम जीवन र अभावित हुनेहरूका लागि र विवाह गर्न चाहनेहरूका लागि पनि भोलिको दैनिक राशिफल अति उत्तम छ। यदि हामीले सिंह राशिलाई हेऱ्यौँ भने सिंह राशिका व्यक्तिहरूका लागि बाहिरी गतिविधि या अन्य व्यक्तिबाट केही तनावपूर्ण भए पनि बिस्तारै यो समस्या हटेर जानेछ। आर्थिक उन्नतिको क्षेत्रमा चमत्कारकै चमत्कारको योगहरू साक्षात लक्ष्मीको कृपा प्राप्ति हुनेछ। साथीभाइको सहयोगले पनि महत्त्वपूर्ण कामहरू र प्रेमको दृष्टिकोणबाट महान दिन भगवानको वरदानभन्दा कम छैन। यसकारणले कुनै सेमिनार पार्टीहरू विभिन्न ठाउँमा भाग लिने, नयाँ नयाँ विचारहरूको प्राप्ति हुने र यसै गरी परिवारका युवाहरू या पार्क या सपिङ या कुनै नयाँ चिजहरूको खरिद बिक्रीहरू हालसालै तपाईँको धेरै खुसीहरूका प्राप्ति हुन सक्ने देखिन्छन्। एउटा नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। भाग्यले अत्याधिक तपाईँहरूलाई साथ दिँदैछ। अति उत्तम योगहरू बनेका छन्। भोलिको दिनमा भगवान श्री सूर्यनारायणलाई तपाईँले अर्घ दिन नबिर्सनुहोला। यसले तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति चारैतर्फबाट दसैँ दिशाबाट तपाईँहरूले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। यसै गरी चन्द तिवारीजी, रामप्रसादजी, साराजी सबैजनालाई धेरै धेरै धन्यवाद। अब मैले कन्या राशि लिएको छु। कन्या राशिको पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। अब हामीले कन्या राशि लिइसकेका छौँ। कन्या राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2081 साल असोज महिनाको 15 गतेको दैनिक राशिफलमा स्वास्थ्यको विषय कमजोर रहन सक्छ। खानपिनमा सुधार गर्नुपर्छ। योगा, ध्यान, मेडिटेसन र ओइली, मसला, स्पाइसी, जङ्क फुड, फ्राई गरेको चिजहरूबाट जोगिनु पर्ने योगहरू छन्। प्रेम जीवन अति उत्तम छ। यात्रा शुभ रहनेछ। शिक्षाको क्षेत्रमा राम्रो रहनेछ। अनलाइन डिजिटल मार्केट र जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूका लागि पनि राम्रो प्रतिफल आउनेछ। आर्थिक पक्षमा तपाईँको लागि सबैभन्दा अलिकति खराब दिन रहन सक्छ। पैसा फस्न सक्छ, हराउन सक्छ, चोरी हुन सक्छ या तपाईँको पैसा अरूसँग लिनुपर्ने थियो भने नउठ्न सक्छ। धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँको जीवनमा आउन सक्छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि र पहिलाबाट गरिआएको काममा भने चार चाँद लाग्नेछ। दिन दुई गुणा र रात चौगुना गरी प्रगति गर्ने दिनहरू छन्। व्यापार अति शुभ रहनेछ। तपाईँले कुनै पनि प्राइभेट होस्, सरकारी होस् या राज्यसँग जोडिनु भएको छ, आफ्नो पर्सनालिटी व्यापारहरू गर्नुभएको छ, त्यो क्षेत्रमा तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त गर्न सक्ने योगहरू कन्या राशिलाई रहेका छन्। वैवाहिक जीवन भने रोमाञ्च र रोमान्टिकले भरिनेछ। यदि अभावित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने धेरै राम्रो समयको निर्माण भएको छ। स्वास्थ्य तन्दुरुस्त राख्नका लागि तपाईँले बोसोयुक्त भुटेका कुरा, स्पाइसी, अमिलो, पिरो आदि चिजहरू सेवन नगर्नुहोला। सेयर बजारमा लगानी गर्नेहरूका लागि पैसा नोक्सान हुने, हानि हुन सक्ने, यसकारणले गर्दा सेयर बजारमा पैसा लगानी नगर्नुहोला। समयमै सचेत रहनुहोला। कन्या राशिका व्यक्तिहरू, तपाईँलाई तब मात्र लाभ प्राप्ति हुनेछ बुद्धिको प्रयोग गरेर हतारमा निर्णय नलिएमा। नयाँ नयाँ आशाका किरणहरू जाग्नेछन्। वरिष्ठ अधिकारी या अन्य व्यक्तिबाट केही अचानक लाभ मिल्न सक्ने देखिन्छ। परिवारसँग रमाइलो गर्ने र वैवाहिक जीवनमा सुख आनन्दमयको योगहरू देखिन्छ। भोलिको दिनमा तपाईँको विशेष गरेर केही घाममा बसेर 10 मिनट उग्दै गरेको सूर्यको उसमा बसेर ध्यान गर्ने, ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्ने, माता दुर्गा भवानीलाई रातो सिन्दुर सौभाग्यको समान भेट गर्नुभयो भने र दुर्गा मन्त्र जप गर्नुभयो भने पनि तपाईँको जीवनमा चमत्कार हुनेछ। माता दुर्गा भवानीले तपाईँका दुःखहरू हरण गर्नुहुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। कन्या राशिपछि तुला राशि रहेको छ। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुबा आमा, गुरुजन जति पनि हुनुहुन्छ उहाँहरूको लागि सबैभन्दा राम्रो दिन रहेको छ। तुला राशिका व्यक्तिहरूलाई उत्तम स्वास्थ्य प्राप्ति हुनेछ, ऊर्जा प्राप्ति हुनेछ, जोस, जागर, हिम्मत, पराक्रम तपाईँको चारै दिशा, दसैँ दिशाबाट राम्रो राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। एकअर्काप्रतिको सहयोग भावना रहेका छन्, एकअर्कालाई सहयोग गरिनेछ।
वास्तविक जीवन यात्राको योगहरू विदेश यात्राको लागि राम्रो देखिन्छ र आर्थिक पक्षमा पनि फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा तपाईँको लागि अलिकति ठुलै इन्भेस्ट गरिहाल्ने समय छैन। वास्तविक पति पत्नी बीचको सम्बन्ध पनि अति उत्तम रहनेछ। भोलिको दिनमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, आरामदायक र जीवनको सुखदायक जीवन तपाईँको लागि सही मोड र तपाईँको लागि सही बाटो र विभिन्न स्रोत साधनबाट आर्थिक लाभहरू र पार्ट टाइममा पनि अनेक ठाउँबाट धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू रहेका छन्। परिवारमा प्राप्त समयले खुसीको महसुस हुनेछ या शुभ कार्य या कुनै दिव्य दर्शनहरूको प्राप्ति हुन सक्ने देखिन्छ। गुणस्थित समय बित्ने देखिन्छ। गुनासो गर्ने व्यक्तिहरूका गुनासो समाप्त हुनेछन्। प्रेम प्रेमिकाको बीचमा तपाईँको रोमान्स, रोमान्टिक साथमा कुनै यात्राहरूको योगहरू देखिन्छ। प्रेमको घन्टी बज्नेछ। फोनमा लामो समयसम्म कुरा हुने योगहरू समेत देखिएका छन् भने तपाईँका जुन आशा मारेका कामबाट पनि प्रगति र उन्नति हुने योगहरू छन् भने विदेशमा बसेर कर्म गर्नेहरूका लागि पनि अति उत्तम राम्रो प्रतिफल परिणाम जीवनसाथीको साथसाथै तपाईँको लागि भोलिको दिन अति उत्तम कुनै व्यापार या व्यवसायको निर्णय गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले निरन्तर हनुमान चालिसाको कमसेकम 3 पटकसम्म पाठ गरेमा तपाईँलाई हनुमानजीको कृपाले सम्पूर्ण कार्यहरू सफल भएर जानेछन्। अब मैले अर्को राशि लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिको पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, यहाँहरूको यदि जन्मदिवस परेको छ भने जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले रक्षा गरून्। भोलिको दिनमा वृश्चिक राशिका व्यक्तिहरूलाई उत्तम स्वास्थ्य प्राप्तिको योग छ। बल, आँट र जोस पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ एउटा जीवनमा तपाईँलाई सकारात्मक परिणामहरू आउनेछन्। प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कला सङ्गीत क्षेत्रहरू र उच्च शिक्षा, विदेशमा बसोबास गर्नेहरूका लागि पनि अति उत्तमको योगहरू बनेको छ। धनको विषयमा चमत्कार हुनेछ। करोडौँ अरबौँ रुपियाँको लाभ हुने योगहरू छन्। तपाईँले सोच्दै नसोचेको धन लाभ हुने योगहरू बनेको छ। फसेको पैसा, रोकेको पैसा, पैतृक सम्पत्ति लगायत तपाईँका जीवनमा अत्याधिक लाभहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छ। पारिवारिक जीवन तपाईँको यसै पनि खुसी छ, वैवाहिक जीवन पनि राम्रो छ भने भोलिको दिन वृश्चिक राशिलाई अति उत्तम छ। मैले सबै क्षेत्रबाट हेर्दाखेरि यदि रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, स्वास्थ्यको कुनै समस्या थियो भने तपाईँलाई राम्रो हुनेछ। साथीहरूसँग खेल्ने योजनाहरू तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। लामो समयदेखि कुनै कामहरूमा तपाईँ सामेल हुनुहुन्थ्यो भने त्यो कार्यमा सफलता, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सही दिशा सही बाटोमा अगाडि बढ्ने योगहरू छन् र समझदारी देखाएर कामहरू कर्महरू गर्न सक्ने देखिन्छ। सेवाभावमा तपाईँको अति उत्तम योगहरू रहेका छन्। देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था हरेक क्षेत्रमा एउटा राम्रो प्रतिफल र परिणामहरू वृश्चिक राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्ने देखिन्छ। दैनिकको रूपमा दुर्गा सप्तशती चण्डी पाठ गरेमा माता दुर्गा भवानीको कृपाले विद्या, बुद्धि, सन्तान, सुख, समृद्धि आदि प्राप्ति, आनन्दमय जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। अबको राशि रहेको छ धनु राशि। धनु राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। जति पनि भिडियोलाई सेयर नगरेका व्यक्तिहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म अर्को राशिमा अब प्रवेश गरिसकेको छु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिको व्यक्तिहरूका लागि भोलिको दिन भने लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, तपाईँको हाम्रो के लेख्नु भएको छ, गोल्स माइन्ड्सले सपनामा ठुलो मान्छेलाई नमस्कार गरेको देख्दा के हुन्छ भन्नुभयो। नमस्कार गरेको राम्रो हो, सपनामा एकदमै शुभ मानिन्छ है। र अब यसै गरी धनु राशिको व्यक्तिलाई हेर्ने हो भने करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, धन, गुप्त धन, तपाईँको चल अचल सम्पत्ति, अनेक क्षेत्रबाट प्रमोसन, वेतनमा वृद्धि, विदेश यात्रा, विदेशमा बसेर धन सम्पत्ति कमाउने या विदेशी संस्थासँग जोडिएर कारोबार गर्ने, उन्नति, प्रगति, सफलताका योगहरू छन् भने स्वास्थ्यको विषय पनि तपाईँको लागि राम्रो रहेको छ। उन्नति प्रगतिका योगहरू धेरै देखेका छन् र योगा, ध्यान, मेडिटेसन गर्नुहोला। कर्मस्थान तपाईँको लागि अति बलियो रहेको छ। उन्नति, प्रगति, सफलताका योगहरू रहेका छन्। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा, जमिन, भूमि आदि लगायत तपाईँको अति उत्तमको योगहरू बनेको छ। निरज तामाङजी, राधे राधे। र वैवाहिक जीवन पनि तपाईँको लागि राम्रो रहेको छ। पारिवारिक जीवन पनि राम्रो छ। चन्द तिवारीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भोलिको दिन जो धनु राशिको हुनुहुन्छ, विभिन्न क्षेत्रबाट तपाईको जीवनको अति उत्तम योगहरू छ। अलिकति मनलाई धैर्यता राख्नुहोला, मेडिटेसन गर्नुहोला, योगा गर्नुहोला, नराम्रो बानीलाई त्याग गर्नुहोस्, बुद्धिले काम गर्नुहोस्। तपाईको जीवन अवश्य पनि अतिरिक्त पैसा कमाउन सक्नुहुन्छ। परिवारका साथ, नयाँ सदस्य साथ तपाईको लागि रोमान्स, रोमान्टिक भरिपूर्ण रहन सक्ने योगहरू छन्। रिलेसनसिपसँग सम्बन्धित नयाँ योजना कार्यहरूमा तपाईको लागि समय अति उत्तम छ। मोबाइल या अन्य कुनै श्रृङ्खला या टिभीमा तपाईले ल्यापटपमा आफ्नो समयलाई बर्बाद नगर्नुहोला। जीवनसाथीको साथसाथ तपाईको लागि अति महत्त्वपूर्ण समय बित्नेछ। सुत्ने कोठामा क्रिस्टल बलहरू राख्दा तपाईको जीवन अझै राम्रो रहनेछ, भाग्यले साथ दिनेछ। कर्कट राशिको लागि भोलिको दिन एकदमै राम्रो छ। र अब यसै गरी मैले अर्को मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, प्यान्टमा छ, प्यान्टमा झिकेर लैजाऊ त्यहाँ थोरै। र यसै गरी तपाईको लागि वास्तविक जीवन भोलि मकर राशिको लागि अलिकति स्वास्थ्यको लागि केयर गर्नुपर्ने हुन्छ, खानपिनमा सुधार गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। खानपिनको कुरालाई चाहिँ यदि मिलेन भने तपाईका अनेक प्रकारका समस्याहरू आउन सक्छन्। प्रेम, विवाह, सन्तान र लामो दूरीको यात्रा निकै पोजिटिभ छ। आर्थिक पक्षमा कारोबार गर्दै नगर्नुहोला। ऋण बढी लाग्ने र तपाईको लागि पैसा खर्च हुने र कुनै धनमाल हराउन सक्ने सम्भावना छ। प्रेम जीवन, वैवाहिक जीवन तपाईका लागि अति महत्त्वपूर्ण छन्। घर परिवारसँग, दाजुभाइसँग, दिदीबहिनीसँगको सम्बन्ध खराब हुन सक्छ, बुबा आमासँग कुरा नमिल्न सक्छ। यसका कारणले कुनै विवादित विषय कानुन विरुद्ध गएर पनि कामहरू नगर्नुहोला। अनेक प्रकारका तनावहरू, विषयहरू तपाईका जीवनमा सिर्जना हुन सक्छन् र केही समस्याले दबिन सक्ने देखिन्छ। मानसिक तनावहरू उत्पन्न हुन सक्छन्, जसका कारणले वास्तविक जीवनमा 2 सेकेन्ड लाग्यो। र यसै गरी तपाईको लागि पूर्ण रूपमा धनलाई चाहिँ एकदमै बचत गर्ने कोसिस गर्नुहोला। साथमा चाहिँ तपाईको लागि कोही चुनौतीहरूको सामना गर्नुपर्नेछ। कूटनीतिक रूपमा तपाईको लागि केही चिजहरू राम्रोसँग बुझ्नुपर्ने अवस्थालाई छ। केही शत्रुहरू तपाईका जीवनमा उत्पन्न हुन सक्छन्, खुट्टा तान्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। वैवाहिक जीवनका केही लाभहरू केही तपाईलाई प्राप्ति भए पनि तपाईको लागि केही धनको विषयमा, अलिकति व्यापारको विषयमा अलिकति तनाव बढी हुन सक्ने योगहरू र तपाईको घर परिवारमा र स्वास्थ्यको समस्या चाहिँ जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूलाई अलिकति बाधा पुग्न सक्ने, अप्ठ्यारो परिस्थितिहरू हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले आर्थिक कारोबार गर्दा, पैसा कसैलाई लेनदेनको कारोबार गर्दा या व्यापारमा लगानी गर्दा घर परिवार बुबा आमासँगको सल्लाह सुझावबाट र स्वास्थ्यको लागि केयर गर्नुपर्ने अत्यन्तै योगहरू देखिएका छन्। मकर राशिलाई भोलिको दिन त्यति राम्रो समय देखिएको छैन। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु, अब कुम्भ राशि। कुम्भ राशिको व्यक्तिहरूलाई एकदमै राम्रो छ है। भोलिको दिनमा राजलक्ष्मी योग परेको छ। अनु मगरजी हुनुहुन्छ। राधे राधे। मेष राशिको लागि आजको दिन कस्तो छ भन्नुभयो। मेष राशिको आजको दिन अहिले पक्नुहोस् है। अब मैले कुम्भ राशि भन्दैछु, कुम्भ राशिपछि अनि भन्छु है मैले। धनु राशिको लागि विदेश यात्राको लागि एकदमै राम्रो छ। र अब यसै गरी मैले कुम्भ राशि लिएँ। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको जुन 15 गते छ, यो 15 गतेको दिन अति उत्तम छ। तपाईको स्वास्थ्य, लाभ, उन्नति, प्रगति, प्रेम, विवाह, सन्तान, देश विदेश, कला, सङ्गीत, अनलाइन, डिजिटल, सेयर मार्केट, तपाईका विभिन्न क्षेत्रमा अति राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुने योगहरू बनेको छ। आर्थिक पक्षमा अलिकति कारोबार गर्दा जोगिनु होला। पक्कै पनि तपाईको ट्राभल, भूमि, ठेकापट्टा, घर गाडीहरू, अनेक प्रकारको बिजनेस व्यापारबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति, ठुलो धन लाभको प्राप्तिको योगहरू बनेको छ। दाजुभाइबाट, दिदीबहिनीबाट, आफन्तजनहरूबाट अति उत्तम छ। गुरुजी मीन राशिको विस्तार रूपमा भनिदिनुहोस् भन्नुभएको छ, हुन्छ, आउँदैछ। र यसै गरी समग्रमा कुम्भ राशिका व्यक्तिहरूलाई चारै दिशा दसैँ दिशाबाट भगवानको कृपा, आशीर्वाद, महालक्ष्मी महासरस्वतीको कृपा प्राप्ति हुँदैछ। पति पत्नी, प्रेम जीवन तपाईका लागि अति उत्तम छन्। खेलकुदमा भाग लिन सक्नुहुन्छ, कला सङ्गीत क्षेत्रमा भाग लिन सक्नुहुन्छ, विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ। ऋण लिएका व्यक्तिहरूले ऋण चुक्ता गर्न सक्ने देखिन्छ र हरेक क्षेत्रमा अन्य मद्दतका कारणले गर्दा पनि तपाईलाई एउटा पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्ने देखेका छन्। अनेक प्रकारका सिपहरू तपाईँले क्षमताहरू देखाएर आफ्ना प्रतिभा, जुन लुकेका प्रतिभाहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। जीवनसाथी या साथीबाट केही रोमान्स रोमान्टिकका योगहरू देखिएका छन्। पक्कै पनि तपाईँको जीवन खुसीले भरिपूर्ण रहनेछ, भाग्यले साथ दिनेछ। उन्नतिका प्रगतिका क्षेत्रहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो योगहरूका साथ तपाईको लागि भोलिको दिन अति उत्तम समय हो। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। सोचेका आँटेका काम कर्महरू पनि पूर्ण भएर जानेछन्, भाग्यले साथ दिनेछ। अब अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु।
यदि तपाईहरूको जन्मदिवसै परेको छ भने पनि जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। मीन राशिका व्यक्तिलाई अलिकति टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या, स्वास्थ्यको अलिकति समस्या, केही बाधाहरू, केही अवरोधहरू आउन सक्ने योगहरू छन्। यसका कारणले स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिन्छ। मनलाई बलियो बनाउनुहोला, नआत्तिनुहोला, हतारिएर कुनै पनि काम नगर्नुहोला। मनलाई धैर्य गर्न सकिएन भने सानो सानो कुराले पनि तपाईँलाई टसक्क छुने, चोट पुग्ने, केही कारणले काममा दोधार हुन सक्ने, अत्यन्तै आँखा दुख्ने, टाउको दुख्ने समस्या अलिकति बढी हुन सक्छ। किनकि शनिको साढे सतीको दशा चलिरहेको छ, राहु र केतु खुट्टा र शिरमा बसेका छन्। यसले अनेक प्रकारका पीडाहरू भोग्नुपर्ने हुन सक्छ। पर्सि सूर्यग्रहणले पनि तपाईँलाई अलिकति प्रभाव पार्दैछ। अनि प्रेम जीवन, वैवाहिक जीवन, यात्राको क्रम चाहिँ अति उत्तम छ। विदेश यात्रा या विदेशमा बसोबास गर्नेहरूका लागि राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। आर्थिक पक्ष, व्यापार, व्यवसाय र फसेको पैसा, रोकिएको पैसाहरू प्राप्त गर्न सक्ने योगहरू छन्। पारिवारिक जीवन भने तपाईँको लागि बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अलिकति मध्यम मध्यम अवस्था छ। यसका कारणले अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीसँगको सम्बन्ध अति उत्कृष्ट रहनेछ। यसका कारणले मानसिक रूपमा आफूलाई कमजोर भए पनि तपाईँको आर्थिक पक्ष, खेलकुद, लामो दूरीको यात्रा, विदेश यात्रा या तपाईँको लागि कुनै वैवाहिक जीवन, प्रेम जीवनसँग सम्बन्धित, कला सङ्गीत क्षेत्रहरूसँग सम्बन्धित भने राम्रो छ। बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुपर्नेछ, समाधान रहनुपर्छ। तपाईँले राम्रो गरे भन्दा भन्दै पनि नराम्रो भन्नेहरू धेरै हुनेछन्। अभिभावकहरूसँगको विषयमा चिन्ता हुन सक्ने भएको कारणले बुबा आमाको कुरा बुझिदिनुपर्छ। रिसमा आवेशमा नआउनुहोला, धैर्यता राख्नुहोला। आत्तिएर हतारिएर काम निर्णय कुनै पनि नगर्नुहोला, अलिकति मनमा ठेस पुग्न सक्छ। त्यसकारणले ठुला बडा व्यक्तिहरूको भेटघाट या कुनै व्यक्तिको मार्गदर्शन तपाईँलाई हुन सक्ने देखिन्छ। नयाँ नयाँ व्यक्तिको साथसाथ तपाईँ कुनै उच्च श्रेणीमा पुग्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवनमा केही विश्वासको कमी चाहिँ हुन सक्ने योगहरू देखिएको छ। त्यही दाम्पत्य जीवन हल्का फुल्का तनाव रहन सक्छ। यसका कारणले गर्दा भोलिको दिनमा तपाईँले चाहिँ यी कुराहरूलाई अलिकति प्राथमिकता दिएर अगाडि बढ्नुहोला र कागलाई तेलमा पकाएका पकौडाहरू खुवाउनुहोला। र यसै गरी मीन राशिले के गर्दा राम्रो हुन्छ भन्नुभयो सर, यस्तो हो, मीन राशिको लागि अहिले साढे सतीको दशा चलिरहेको छ। शनि स्तोत्रको पाठ गर्ने, छाया दान गर्ने, अनि त्यसपछि चाहिँ दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने र सत्कर्म गरेर अगाडि बढ्ने। यसो गर्दाखेरि तपाईँलाई राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेषदेखि मीन राशिसम्म 2081 साल असोज महिनाको 15 गते।